साथीहरू नमस्कार। एउटा कथा सुनाउँछु ल। एउटा गाउँमा एकजना दानवीर भन्ने व्यक्ति थिए। ती व्यक्ति यति धेरै कन्जुस थिए कि जिन्दगीमा उनले कमाएको अथाह पैसा थियो, धन सम्पत्ति थियो, नपुग्दो केही पनि थिएन। तर पनि कसैलाई एक रुपैयाँ दान दिनका लागि उनी कहिले अग्रसर भएनन्। उमेर ढल्किँदै गयो, दानवीरका जोडीहरू बुढेसकालमा प्रवेश गरे। दानवीरको यो बानी देखेर उनकी श्रीमती असाध्यै चिन्तामा थिइन्। उमेर ढल्किँदै गइसक्दा पनि एक रुपैयाँ कसैलाई दान नगरेको कुरा सम्झिँदाखेरि दानवीरकी श्रीमतीको भने मन अमिलो हुन्थ्यो। यो जिन्दगी मरेर गइसकेपछि पुण्य पाइँदैन, भगवानले नर्कमा पठाउने हुन् भन्ने ठुलो चिन्ता थियो उनलाई। उनी बेला बेला दानवीरलाई दान गर्नका लागि अनुरोध गरिरहन्थिन्। बेला बेला यही कुरामा दुवैजना बुढाबुढी बीचमा वाद विवाद पनि हुन्थ्यो। एक दिन दानवीरकी श्रीमती फेरि दानवीरको सामु गइन् र भनिन् कि जिन्दगीमा हामीले धेरै कमायौँ, अब कमाएको केही भाग दान गरेर आउनुहोस्, सेवा गरेर आउनुहोस्, कतै जानुहोस् सेवा गर्नका लागि, निक्लिनुहोस् घरबाट बाहिर। दानवीर श्रीमतीको यो कुरा सुनेर रिसाए। उनले भने कि मैले अलिकति मात्रै दुःख गरेको हो, मैले यो सम्पत्ति जोड्नका लागि, धन कमाउनका लागि कति धेरै दुःख गरेँ, कति धेरै पसिना बगाएँ, कति धेरै जालझेल गरेँ, मलाई मात्रै थाहा छ। यति दुःख गरेर कमाएको पैसा म कसैलाई यसै दान गर्छु, यत्तिकै अरूको सेवामा लगाउँछु त? दानवीर सहमत भएनन्। श्रीमती दानवीरको यो कन्जुसाइले हैरान भइसकेकी थिइन्। एक दिन फेरि श्रीमती दानवीर सामु गइन् र अनुरोध गरिन्, ठिक छ, पैसा दान नगर्नुहोस्, धन सम्पत्ति दान नगर्नुहोस्, तर एक दिन गएर नजिकैको तीर्थस्थलमा स्नान गरेर आउनुहोस्, आफ्नो ज्यान पखालेर आउनुहोस्, मन पखालेर आउनुहोस्, अलिकति भए नि धर्म त मिल्ला, भगवान अलिकति भए पनि खुसी होलान् धार्मिक स्थलमा गएर स्नान गरेर आयो भने भनेर भनिन्। दानवीरले यसो सम्झिए, यो आइडिया अलिकति मान्न सकिन्छ, यो कुरालाई मान्न सकिन्छ भन्ने उनले सम्झिए र यसो बुद्धि लगाए। नजिकैको धार्मिक स्थलमा गएर स्नान गरियो भने पैसा पनि नलाग्ने, आवत जावतमा धेरै पैसा खर्च पनि नहुने, पैदल गयो, स्नान गरेर फर्कियो, श्रीमती पनि खुसी, पैसा पनि जोगियो। दानवीर श्रीमतीको यो कुरामा सहमत भए र उनी नजिकैको एउटा गङ्गामा स्नान गर्नका लागि गए। दानवीर स्नान गरेर गङ्गा छेउमै भइरहेका बेला एकजना पुजारी पण्डित उनको आँखा सामु देखिए। दानवीरले अचम्म माने र ती पण्डितलाई सोधे, तिमी को हौ, किन मेरो सामु आएर उभिएको? ती पण्डितले जवाफ दिए, म पुजारी हुँ, म एकदमै सन्तुष्ट पुजारी हुँ, मलाई जसले जे दिँदाखेरि पनि म एकदम खुसी हुन्छु, चित्त बुझाउँछु, सन्तुष्ट हुन्छु। तिमी जस्तै दानीहरू पनि यहाँ वर्षमा थोरै मात्रै आउँछन् र मलाई वर्षभरिको अन्न पुग्ने गरी दिएर जान्छन्। दानवीर अचम्म परे। अचम्म मान्दै पुजारीतिर हेरे र भने, वर्षभरि पुग्ने अन्न म तिमीलाई दिन सक्दिनँ। पुजारीले फेरि भने, ठिक छ, वर्षभरिको पुग्ने अन्न नदेऊ, मलाई कमसेकम एक महिना पुग्ने अन्न त दिएर जाऊ। दानवीर फेरि झस्के, रिसाउँदै भने, एक महिनालाई त के, म तिमीलाई एक दिनको अन्न पनि दान गर्न सक्दिनँ। पुजारीले भने, ठिक छ, केही नभए पनि कमसेकम एक रुपैयाँ त देऊ मलाई दान, म त्यसमा पनि सन्तुष्ट भएर फर्किन्छु। दानवीरले भने, ठिक छ, म तिमीलाई एक रुपैयाँ चाहिँ दान दिन तयार छु, तर अहिले दिँदिनँ, उधारो भयो। पुजारीले भने, ठिक छ, उधारै सही, म सम्झिएर आउँला रिटर्न लिन। दानवीर आफ्नो घर फर्किए, पुजारी आफ्नो बाटो लागे। एक दिन दानवीरकी श्रीमती घरमा भएकै बेला ती पुजारी घरको दैलोमा देखिए। श्रीमतीले तपाईँ को हो भनेर सोद्धाखेरि पुजारीले जवाफ दिए कि दानवीरले मलाई उधारो राखेका छन्, म त्यही उधारो पैसा फिर्ता लिनका लागि आएको। श्रीमतीले गएर दानवीरलाई भित्र यो कुरा सुनाइन्। दानवीर फेरि जसङ्ग भए र रिसले चुर भए। त अब एउटा रुपैयाँ पनि माग्नका लागि पुजारी घरसम्मै पुग्यो। उनले आफ्नी श्रीमतीलाई भने, जाऊ गएर भनिदेऊ दानवीर बिरामी छ भनेर। श्रीमतीलाई आफ्नो श्रीमानको बानी थाहा थियो, केही भन्दा तर्क गर्दा आफैमाथि आफत आइलाग्ने। श्रीमती सरासर घर बाहिर गइन् र पुजारीलाई भनिन् कि उहाँ बिरामी हुनुहुन्छ, तपाईँ जान सक्नुहुन्छ। पुजारीले भने, होइन, म पर्खिन्छु, म मेरो पैसा आज लिएरै जान्छु, म फर्किन्छु, बरु मलाई त्यतिन्जेलसम्म केही खानेकुरा ल्याएर देऊ। श्रीमतीले त्यही कुरा दानवीरलाई गएर फेरि सुनाइन्। दानवीर रिसले चुर चुर भए।
ओहो, यो 1 रुपियाँ पनि दानमा जाने भयो, उनी मनै मन पोलिन थाले। दानवीरले भने कि जाऊ अब गएर भनिदेऊ कि दानवीर मरिसक्यो, तब त त्यो पुजारी जान्छ कि। श्रीमती बाहिर निक्लिन् र पुजारीसँग त्यही कुरा भनिन् कि दानवीर मरिसक्यो, अब तपाईँ जानुहोस्, तपाईँको पैसा अब फिर्ता हुँदैन। पुजारी गाउँभरि डुल्न थाले र गाउँभरि डुल्दै डुल्दै ती पुजारीले गाउँभरि त्यो हल्ला फिजाइदिए कि दानवीर मरिसक्यो। गाउँभरिका मानिसहरू जम्मा भए दानवीरको दैलोमा र गाउँभरिका मानिस जम्मा भइसक्दा पनि दानवीर त्यो 1 रुपियाँ दान गर्नका लागि उठेन, बरु लास जस्तै लम्पसार बसिरह्यो, सुतिरह्यो। अब गाउँलेहरू सबै घाटमा लानका लागि दानवीरको लासलाई तयार पार्न थाले। दानवीरकी श्रीमती त्यो देखेर पिरमा गइन्, चिन्तामा गइन्। उनी रुँदै कराउँदै भन्न थालिन्, दानवीर मरेका छैनन्, दानवीर जिउँदै छन्, उनलाई घाट नलैजाऊ। श्रीमतीको रोइ कराई चिच्याइलाई आम गाउँलेहरूले सामान्य रूपमा लिए। उनीहरूले भने कि यो तिम्रो मोह हो, माया हो, छोडिदेऊ, गइसकेको मान्छेलाई सम्झेर नरो, दानवीर मरिसके, यो तिम्रो मोह हो जसले भन्दैछ कि दानवीर अझै जिउँदैछन्। गाउँलेहरू मान्छे ती दानवीरलाई घाटमा लैजान ठिक्क परेका थिए। भगवानले हार मानेर भने कि गाउँलेहरूलाई, म दानवीरलाई एउटा कुरा भन्छु, घाटमा लैजानुभन्दा अगाडि पर्खनुहोस् न, उसको कानमा मलाई केही कुरा भन्नु छ। पुजारीले भनेपछि गाउँलेहरूले जान नदिने कुरै भएन। गाउँलेहरूले अनुमति दिएपछि पुजारी दानवीरका सामुन्ने गए र कानमा खुसुक्क भने, दानवीर उठ, तिमी मरेको छैनौ, मलाई थाहा छ, तिमी जिउँदैछौ, उठ, आफ्नो जीवन बाँच, म भगवान हुँ, उठ भनेर भने। दानवीर खुसी हुँदै मक्क पर्दै यसो पिलिक्क आँखा खोल्यो, अगाडि त्यही पुजारी। दानवीरले फेरि आँखा चिप्लिए, भगवान होइन रहेछन्, पुजारी नै पो रहेछन्, आफ्नो 1 रुपैयाँ लिएर जानका लागि मलाई झुट बोलेको भनेर दानवीर मनमनै सम्झिए। ती पुजारीले भने कि दानवीर उठ, म भगवान नै हो, भन बरु तिमीलाई के चाहिन्छ, म दिन तयार छु, यसरी जिउँदै मान्छे मरेर नबस, भन तिमीलाई के चाहिन्छ, म दिन तयार छु, आऊ उठ, आफ्नो जीवन बाँच। दानवीरले आँखा खोले र भगवानलाई भने कि हे भगवान, मलाई मेरो त्यो 1 रुपैयाँ फिर्ता दिनुहोस्, म मेरो जीवन बाँच्छु। साथीहरू, जिन्दगीमा यो दुनियाँमा पनि धेरै मानिसहरू यस्तै छन्। जिन्दगीमा धेरै कमाउँछन्, दुःख गर्छन्, सङ्घर्ष गर्छन्, थुप्रो मनज्ञ आफूलाई पुग्ने भन्दा बेसी सम्पत्ति आर्जन गर्छन्, तर पनि कसैलाई 1 रुपैयाँ दान गर्नु पर्यो भने दानवीर जस्तै हालतमा देखिन्छन्, दानवीर जस्तै व्यवहार गर्छन्। कमाउनु ठुलो कुरा होइन, आफूले कमाएर अरूको लागि पनि सहारा बन्न सक्नु ठुलो कुरा हो। धन्यवाद।